हामी चाहिँ आज फेरि पनि धेरै समयपछि घ्याम्पे डाँडा घुम्न आएको। यहाँ केटाहरू यस्तरी डाँडामा आएर के हो दाजु तपाईँलाई डाँडामा यो के चिज हो साथी हो? के चिज हो यो?
यो ज्यामिरो।
होइन,
होइन रे।
ज्यामिरो हो यत्रो सानो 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 छ त नि। यता गुन्डु, यहाँ जिप लाइन, खै के हो के हो।
के हो कि मलाई एउटा ज्यामिरो भन्छ, एउटाले जुनार भन्छ, एउटाले कागती भन्छ।
यो माथि रानीको डाँडा, हामी यता माथिको जाँदैनौँ। हामी चाहिँ अहिले ट्याक्क लगाएर
हाँ?
घ्याम्पे डाँडामा। अनि हाम्रो दाई राजेश दाईले हामीलाई यहाँ छोडिदिएर फर्किँदै हुनुहुन्छ।
ए ल ल। आउने बेला।
हस् हस्।
हस्।
भित्र यहाँ चाहिँ ग्याङ ग्याङ गर्ने अनि हस् हस्। यत्रो मान्छे भएर
डोलेश्वर त्यहीँ त पर हो,
त्यही त पर हो, कम टाढो छ।
तल हिँड्दै आएको नि त अस्ति हामी बिहानै हिँड्दै हिँड्दै आएको। साथी हो पानी पऱ्यो ल।
डोलेश्वर मलाई किन लग्यो तपाईँहरूले?
कता हो डोलेश्वर भनेको कता हो खोइ?
यो
उतिको दाइ, उति मन्दिर डोलेश्वर।
बोधिचित्तको होइन यो?
ए त्यो भनेको साथी
हाँ? हिँड्दै?
यो बुद्ध चित्तको हो, यो चित्तको यो माला हो,
हामी हिँड्दै त्योबाट जाने?
बोला बोट यही हो।
बोट यही हो।
बुद्ध चित्त यो हो।
यो अस्ति यो बोटबाट
22 लाख यतिबाटै यामा
मेरो फेसबुकमा पनि आइरहेको।
बिउ बिउ। ल हेर्नुहोस् यता भक्तपुर तलतिर हामी चाहिँ यहाँ ठक्क लाएर घ्याम्पे डाँडा, घ्याम्पे डाँडा पनि अहिले ठ्याक्कै घ्याम्पे डाँडानिर छौँ। यतापट्टितिर जिप लाइनहरू होइन, अनि यता पानी परिरहेछ साथी हो। अहिले यति बेला चाहिँ हामी यहाँ खाजासाजा खाऊँ कि भनेर चढेको, तर यहाँ ठाउँ पनि खाली भएन, पानी परिरहेछ सिमसिम सिमसिम पानी परिरहेछ।
कहाँबाट?
हामी कन्टिन्यू तलतिर झर्न लाग्यौँ, हिँड्दै हिँड्दै तल झर्ने भनेको पानीले बिजोग पारे, बादल यस्तो कालो कालो भइरहेछ, छाता पनि ल्याएको छैन। केटाहरू के तालमा हिँडेको हो थाहा छैन। केटा हो तिमीहरूलाई मस्ती छ ल। हजुर अँ अँ अँ
आज यात्रा
ल ल ल गाउँ गाउँ गाउँ
गाएकै रहेछ यो।
वर्षमा दिन भन्नु नि त, गाउनु न।
रमाइलो चाड गाउँघरमा
गाउँघरमा आइपुग्यो
नेपाली जनको महान पल्सर बाइक
आइपुग्यो, पल्सर बाइक आइपुग्यो अरे। हाम्रो यो पहिलोचोटि, पहिला पनि भ्लगमा आएको थियो यहाँ घ्याम्पे डाँडाको घ्याम्पा, घ्याम्पा क्या दाइ, घ्याम्पे डाँडाको घ्याम्पा, अँ जहाँ राख्ने घ्याम्पा।
डाँडा।
सिक्ने सिक्ने हेर्ने।
केटाहरू अगाडि नै आएर मस्ती गरेछ बाइक यहाँ राखेर। यता पिच भएछ नि केटा हो, यहाँ पहिला थिएन नि त, कच्ची थियो। अँ दामी पिच भएछ।
यहाँ त हेर आमा आस लागेर।
भाउजू मुसु मुसु हाँस्दै भित्र बाहिर।
रघु आइफोनले फोटो खिच बाबु। This is Ghyampe डाँडा। अब हामी के भन्ने होइन, यस्तो घ्याम्पे डाँडामा आएको कि, तर यहाँ पानीले भिजेर यस्तो अवस्था छ, यति पानी परिरहेछ। अब यस्तो अवस्थामा जस बाटोहरू राम्रो बन्दै रहेछ कि, यतातिर भर्खर भर्खर पिच भएको रहेछ, यस्तो दामी भएको रहेछ। अनि यतातिर चाहिँ एकदम धेरै होटल रिसोर्टहरू पनि छ टन्नै। म नघि हाम्रो साथी चाहिँ उहाँ आनन्दसँग गेटमा के हो पारा साथी? ल ठिक छ,
मौसम चाहिँ परेको
आनन्द छ होइन त। यस्तै ठाउँमा घर बनायो भने त आनन्द हुन्छ नि त है।
आनन्द हो, स्वर्ग
टक्क लाएर यस्तै सुविधा रोड भएको होस् होइन, टक्क लाएर अनि सर आफ्नो एउटा गाडी होस्, घर होस्,
खोज्नको लागि धेरै टाढा टाढा जानै पर्दैन। यस्तो हो, यही हो स्वर्ग।
प्रकृतिको काखमा आनन्द हुन्छ नि त यहाँनिर यस्तोबाट।
जहाँ मन शान्त रहन्छ त्यही स्वर्ग पाइन्छ।
ल ल आऊ केटा आऊ, ल म हिँडेको, अब मलाई कसैले छेक्दैन है। अब बिचमा पानी पऱ्यो भने के केटा हो, बिचमा पानी पऱ्यो भने बस्ने ठाउँ छैन ल, अब सरसरी हिँडौँ ल।
तल आएर यहाँ हेरौँ अब सहर, यहाँ तल सहर छ नजिकै होइन, यसरी सहर छ। हामी यस्तो हरियाली जङ्गलको माथि टुप्पोमा आनन्द हेर्नु, टक्क लगाएर रमाइलो छ यतातिर। के भयो? ब्याक बाइटिङ नगरौँ ल, तिनजना बसेर मेरो पछि पछि आएर कुरा चाहिँ नकाटौँ है साथी हो। कुरा चाहिँ छिरिक्कै है, छिरिक्कै काट्न भएन, छिरिक्कै। आएपछि दामी गीत गाउनु न, गीत गाउनु दामी। तपाईँलाई म कुन गीत लाउँछ गाउँमा एकदम यस्तो सुनसानमा आउँदा कुन गीत गाउन मन लाग्छ त्यही गाउनु न।
दिल
अँ ल,
संभल जा जरा,
वाह वाह। अनि अनि
फिर मोहब्बत करने चला है तू। दिल यही रुक जा जरा, फिर मोहब्बत करने चला है तू।
अरू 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 वाह,
से माया आकाश भन्दा
के रहेछ भने हो, एउटा समाउनु पर्थ्यो नि त यार,
यो सुरुको त कति अटेर गयो है
भरे छाक पुग्थ्यो नि त।
कहाँ हो, कहाँ हो?
कालिज रहेछ क्या यहाँ माथि।
गाडी।
अँ
कस्तो खाउँ लाग्दा काली गयो साथी
उयो होइन एक्सिडेन्ट भएको।
होइन।
कहाँनिर देखाउ त।
ल, यो केटाले पत्ता लगाउँछ है अस्ति लडेको ठाउँ चाहिँ।
यति राम्रो राम्रो
होइन हो,
बस्छ होला यहाँ, ऊ यहाँबाट बाइकले यहाँसम्म खेद्यो एउटालाई चाहिँ यस्तो राम्रो क्या, त्यो त मार्नु नै माया लाग्ने खालको गाली
मयुरकै जस्तो यार।
फुस्रो खालको कि भाले कि पोथी?
भाले क्या।
ए भाले चाहिँ अलिक मयुर मयुर जस्तो हुन्छ होइन, कालो कालो परेको।
एउटा भाले तिनवटा
अर्को चाहिँ त्यो बटाई जस्तो हुन्छ क्या पोथी चाहिँ, अलिक नराम्रो हुन्छ।
अँ अँ अँ
विगम छ नि
साथी उहाँ उता राम्रो हेर्नु ल,
कुन साथी हो त्यसले?
उहाँ उता तिम्रो पछाडि को हिँडेको थियो भन त?
खै को हिँडेको
जो हिँड्यो त्यो मान्छे लास्ट बाँकी हिँडेको थियो है।
एक्सक्युज मी,
यहाँबाट अब यो बाइकै उडाइदिउँ क्या तल।
यहाँबाट गएको हेर्नु न,
तिम्रो पछाडि को हिँडेको थियो भन?
यहीँबाट यहीँबाट ए ओए यार, यस्तो ठाउँमा गएको बाप ऊ यार सेट।
यो यहाँबाट चाहिँ यो डिलबाट चाहिँ यहाँबाट चाहिँ उड्यो हो क्या,
कहाँबाट अल्झ्यो त? यहाँ त अल्झिने ठाउँ पनि छैन त नि।
उडेको होइन।
अँ
कहाँबाट
अनि यहाँ त त्यस्तो धेरै चिप्लिने ठाउँ त रहेछ त, टर्निङ पनि।
पालेको होइन, उडाएको हो नि त हौ।
उडाएको हो नि त, उडेको
उडाएको हिरो स्टन्ट गरेको होइन, स्टन्ट।
यहाँ गएको
तल रोड धनै निस्केछ केटाहरू त।
तल रोड पुगेछ।
तर यो माटो डस्ना जस्तो छ र नि साथी, झ्याप्पै डस्ना जस्तो।
अँ अलिक लचक परेको।
ढुङ्गा ढुङ्गा भएको भए त अनि केटा
तँ कहाँबाट निस्किस् त केटा अनि यस्तो भिरमा पनि?
कहाँबाट निस्कि निस्कि थाहै भएन हौ,
कुदेर उता तल बाइक तल
हँ
बाइक तल भुइँमा खसी नसकी ऊ माथि यहाँ आइसकेको थियो अरे।
त्यो त बुझेँ कि मैले, यहाँ त माथि डिलमा निस्किने ठाउँै छैन त, यहाँबाट रहेछ एक ठाउँ चाहिँ।
यहाँबाट निक्लेको।
अँ
जहाँ असम्भव छ त्यहाँ सम्भव बनाउने मान्छे हो क्या।
यस्तो बाटोमा हामी चाहिँ हिँडिरहेको छौँ होइन। अब बाघ देख्छ है दाजु, बाघ।
तलबाट बाघ आयो नि कहाँ भाग्ने भन्दैछ ध्रुव दाइले।
सुत्न सक्छ हो, अर्को गएर जोस
अब बाटो यस्तो छ होइन। हाम्रो यात्रा यहाँबाट सुरु भयो, यहाँ माथिबाट। अब यहाँ कहाँसम्म पुग्ने हो? ल केटा ल आऊ है, ल आऊ, सुरक्षित आऊ है, आऊ है केटा, आऊ है, आऊ है। ओइ म्याकुरी, यस्ता मलाई बाघ साग लड्यो भने चाहिँ मलाई नभन ल केटा
बाघ होला है फेरि, आऊ आऊ नभन।
ध्रुव दाइको त चप्पल चिप्लिन्छ अनि दाइको घने दाइको।
हो,
होइन, मेरो त ग्रिप सफा लाग्छ।
लड्यो भने चाहिँ मलाई नभन ल।
रुममा पुग्दैन के फरक पर्यो।
म त यार गाममा हिँडेर बानी भएको छ कि, तर अब खुट्टो अलि लुलो भएको छ होइन यति बेला, ठिक छ कि। अब आऊ ल आऊ। बाटो यस्तो छ होइन गाइस, अलिअलि चिप्लो चिप्लो रहेछ कि। यो बाटो म पहिला पनि हिँडिसकेको छ, सर्टकट बाटो। केटाहरू चाहिँ उता जङ्गलबाट उता ओह्रालो झरिसक्यो होइन, हामी चाहिँ सिधै डाँडै डाँडा ओह्रालो झर्दैछौँ। केटाहरू चाहिँ यता आउँदैछन् होइन।
पुलिसले खोज्दा
हो यो केटा भन्नु
केटाहरूले चाहिँ जुस पानी, अब प्रेसर लो भयो भने जुस पानी बोक्दैछ। अनि हामी चाहिँ यस्तो बाटोमा हिँडिरहेछौँ होइन। Look at here, I'm walking in jungle forest होइन। यो चाहिँ हाम्रो गाउँघरमा हिँडे जस्तै छ कि। म पहिला पनि एकचोटि साथीहरूसँग हिँडिसकेको छु यो बाटो। सो यस्तो छ होइन, एकदम घना घोर जङ्गल, केही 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 नदेखिने जङ्गल। केटाहरू आउँदैछ, तर यहाँ ओइ केटा यहाँ पहिला आगो लागि भएको हो, यस्तो छ त पुरै सुकेको है।
आगो लागि भएको रहेछ नि है, जङ्गलमा आगो लागि भएको रहेछ।
होला होला।
अनि त्यो सानो सानो घाँसहरू चाहिँ पलाएको छ होइन। अनि त्यो अलिकति पोथ्रा बोटहरू हुन्छ नि, यो चाहिँ सबै मरेको छ क्या, यस्तो यस्तो छ। अनि हामी चाहिँ यसरी लखर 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 हिँडिरहेको छौँ। अब 10 मिनट 15 मिनटमा हामी तल निस्किन्छौँ क्या। अब उताको बाटो चाहिँ एकदम धेरै घुमाउरो छ नि त, रोडको बाटो, अब परसम्म घुम्नुपर्छ होइन। त्यही भएर चाहिँ हामी यहाँबाट खरर कुदिरहेको छ। ए साँच्ची घन्छ है, हामी एकचोटि आएको नि त यो बाटो होइन।
यो बाटो आएको नि त।
हो अँ दिपेशको हालत, दिपेशको टु मच हालत थियो त्यति बेला।
त्यतिखेर पनि रात परिसकेको थियो। दिवस दाइ दिवस दाइ टाँसमा गरेको खुट्टा भएको थियो होला। यसो भएको खुट्टा
उही मिस दिपेश दाई, दिपेश होइन, उयो
मलाई मारे भाइ के भन्ने
कसरी हिँड्यो त्यो होइन त्यो केटा।
यस्तो खुट्टा ए भाइ रोक्न रोक्न।
ल दाईहरूले चाहिँ गीत गाउँदैछ है साथीहरूले यहाँ।
तिम्रो याद दिलमा
ओहो
कहिले माया
सरी हामीलाई गीत आउँदैन होइन, यस्तो दामी छ कि सरी। यसरी अगाडि बढ्दैछ।
ओह्रालो हिँड्दाखेरि झन् खुट्टा काम्छ क्या है, उकालो हिँड्दा काम्दैन।
चढौँला ओह्राली झरौँला, सात भन्ज्याङ भए पनि त्यो पनि तरौँला, तिम्रै लागि हो भने जानै दिदिउँला, हो तिम्रै लागि हो भने जानै दिउँदिउँला। गीतै गाउन आएन हौ मलाई धरो दाई। टोलीहरू अगाडि बढ्दैछ। यस्तो घनाघोर जङ्गलमा हेर्नु, यहाँ यस्तो बाघ आउन पनि सम्भावना छ है साथीहरू। यस्तो जङ्गलमा तपाईँहरू एक्लै एक्लै चाहिँ नहिँड्नु होला। हेर्नु यस्तो घनाघोर जङ्गलको बाटो हामी हिँड्दैछौँ। यहाँ कहीँ केही छैन, सुनसान छ होइन। अब हामी तल एकैचोटि तल, त्यो पनि फेरि रोड पनि बिचमा निस्किन्छौँ क्या, बस्तीमा होइन। यसरी चाहिँ यस्तो बाटोमा साथीहरू यसरी अगाडि बढिरहेको छ। अनि म पनि यसरी ट्याकेर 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 चिप्लो बाटोमा हिँड्दैछु होइन, हिँड्दैछु। साथीहरू चाहिँ कहाँ गयो? ओइ के पारा हो? ओ हो दाजु, यस्तो त हुँदैन त हो।
चार खुट्टा
अम्मा हो, लु तँ हिँड त। ए केटा त ए तगडा रहेछ ए आमामा, केटा त तागरै रहेछ है, तागरै रहेछ। हाम्रो यहाँ जङ्गली सेनाहरू चाहिँ अगाडि बढ्दैछ होइन। सुनसान घनाघोर जङ्गलमा चाहिँ यसरी अगाडि बढिरहेको छ। त्यो केटा लड्यो यार, यस्तो चिप्लो बाटो छ कि होइन। ओइ केटा, त्यो केटा लड्यो यार, पछाडिको केटा लड्यो होइन। अब म यो ओह्रालो जाँदैछु। त्यसलाई ओइ घन्स, त्यसलाई एकचोटि रेस्ट गर्न लगा न, त्यो पुरै खुट्टा फाउन्टा फाउन्टङ गरेर आयो। सो मच फनी यार। अब यस्तो बाटो छ होइन, कसरी जाने होला। मलाई त के भएर मन चिप्लिने हो कि। अयो बाटो यस्तो छ है, यस्तो बाटो छ कि यस्तो ओह्रालो यस्तो परेको छ। केटाहरू खसङ खुसुङ गरेर लड्दै लड्दै गइसकेको छ। म त लड्दिनँ, मलाई बानी छ। त्यो केटाले एकछिन रेस्ट गर्न दिएन यार। ओइ म हो, you can do, okay my boy. ओइ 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 ओइ, ऊ ऊ ल है ल है।
नाइ 10 मिनट जति पर्खिनु न त, आइसक्यो हामी। ए ल ल जानु न त नाइ, जानु। कराउनु त एकचोटि त्यसमा।
कराउ अरे केटाले।
ओइ
आयो आयो।
ओइ
नकराउ है, अहिले भूतले खाला। उयो तल रोडमा छ क्या यिनीहरू।
ओइ
ऊ त्यही तल रोड छ होइन। अब हामी उहाँ फेरि हामी उता पर घुम्नुपर्छ क्या, समस्या त्यहाँ पो छ त। जुत्ताको तुना पनि खुस्क्यो यार। छ्या, यत्तिकै खाँदै हिँड्नु पऱ्यो अब। ल ओइ
बाटो यही हो।
यही हो क्या भाइ? उकाली चढौँला ओह्राली झरौँला गर्दै ऊ त्यो तल रोड छ साथी हो होइन, यहाँ तल रोड छ, यहाँ तल। तर हामी यता पर घुमेर कतिखेर हो थाहा छैन, यस्तो चिप्लो बाटोमा हिँड्नै सकेको छैन।
परदेशबाट म फर्किआए,
आफ्नै गाउँ फर्किआए। के गर्छ है केटा हो, नगर न हौ साथी हो। ओइ रघु, त्यो त अब यो एक बिसौनीमा
रघु भाइ घाइते भयो, रघु भाइ घाइते भयो।
साथी हो, यहाँनिर होइन यस्तो जङ्गल जङ्गलको यो बाटोमा चाहिँ यति धेरै फोहोर पनि गरेको रहेछ होइन। यसरी चाहिँ मान्छेहरूले फोहोर पनि गरेको रहेछ कि यो अब के भन्ने, अब यो कुराहरू चाहिँ अलिकति सबै सचेत नागरिकले अलिकति होइन वातावरणलाई सफा राख्नुपर्छ भन्ने भूमिका चाहिँ खेल्नुपर्छ है। सबैजनाले यहाँ फोहोर फालेको छ। बोतल नफाल है केटा, बोतल नफाल है, बोतल तलै लगेर फाल्ने ल, बोतल नफालौँ है। ल अब हामी अगाडि बढ्दैछौँ। अब लगभग लगभग हामी रोडमा निस्किन लाग्यो। त्यसपछि रोडबाट पनि टन्नै तल झर्नु छ हामी बस्ती भेट्नलाई।
शोभा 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 केटा शोभा।
यस्तो हो कालोबाट हामीले बाघ देख्यो नि, बाघ यत्रो ठुलो बाघ देख्यो हामीले, बाघ।
रघु भाइ र बाघको सिङ्गल सिङ्गल हेरियो आज।
अन्त
मेरो दिल छ
रघुले बाघसँग लडाइँ गर्यो, रघु भाइले यो भाइले। अब हामी चाहिँ रोडमा आयो होइन, अब चाहिँ टक्क रोडै रोड जाने हो। हामी सर्टकटबाट आइसकेको छ, सर्टकटबाट यो माथिबाट आइसकेको छ होइन, यो डाँडा डाँडाबाट आएको, अनि केटा चाहिँ रोडबाट आयो टक्क लाएर। अब चाहिँ यहाँबाट रोडै रोड रोडै रोड टक्क लाएर सुत्त तल निस्किन्छौँ। जङ्गलको बाटो हिँड्दै हिँड्दै आएको, गर्मी पनि भयो गाइस होइन। अब यो साथीहरू यस्तो छ, केटाहरू बाइकमा बोकेर उइकिहाल्यो। अझै पनि जङ्गलको बाटो टन्नै छ हामीसँग होइन, जानुपर्ने। त्यही भएर चाहिँ हामी यहाँ रोडले रोड रोडै रोड यसरी रोडै रोड जाँदैछौँ। केटाहरू अगाडि बढ्दैछ। केटा हो, केटा हो, ल रन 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 रन। ल अब हामी अब चाहिँ बस्ती भेटाइसकेको छ। यो गाउँ यो जङ्गल थोरै मात्रै हो, लगभग बस्ती नै आइसकेको छ। अब चाहिँ हामी लगभग सरासर जान्छौँ। अनि त्यसपछि दाईहरू चाहिँ एकदम चिल्याक्स पारामा हिँडिसकेको छ। अब चाहिँ हामी सरासर जान्छौँ। अब अप्ठ्यारो बाटो र भन्छ नि डरलाग्दो बाटो चाहिँ सकिसकेको छ। जङ्गलै भए पनि यो बस्तीको नजिक हो, यहाँ यता यता नजिक बस्ती नै छ। अनि त्यसपछि यहाँ पनि बस्ती नै छ। यो अलिकति बाटोमा चाहिँ जङ्गल देख्यो भने केटाहरू चाहिँ ल हो ल ल बाई। केटाहरू हुन्किसक्यो। हामी चाहिँ चारजना अघि ट्याक्सीमा आएको जति चाहिँ अब हामी चाहिँ यसरी हिँड्दैछौँ, यसरी हिँड्दैछौँ। अब यो जङ्गलको बाटोमा हामी लगभग बिदा पनि हुन चाहन्छौँ। अब योभन्दा अगाडि भिडियो आयो भने आइहाल्यो, आएन भने चाहिँ हाम्रो लागि बिदा दिनु होला। Bye bye.